खतरा देख्यो।
खोइ डिल्लो।
यता ऊ भदैले चाहिँ के भेट्नुभएको नि?
मान्द्रो टिपेर खाँदैछ के, पाकेको रहेछ।
पाकेको रहेछ नि, मिठो हुन्छ।
यो ठिक ठिकै हुन्छ। यसमा पाक्दाखेरि चाहिँ कस्तो हुन्छ भने अमिलो अमिलो र गुलियोको टेस्ट मिसिएको हुन्छ। यो खास गरी बढी लेखातिर चाहिँ अलिक बढी पाउँछ, त्योभन्दा माथि माथिको एरियातिर।
अब हामी कता जानु? तलतिरै झर्नु कि उकालो निस्किनु?
अब उकालो निक्लिने होला।
उकालो निस्कौँ न यतैबाट। नानाहरूले सामान निकालिसक्नुभयो परबाट। उकाली ओह्रालीहरूमा
भन्ज्याङ अनि चौतारीहरूमा
आइया
मान्द्रे खानुहोस् है,
भेट भयो।
के पो मान्द्रे पो सुत्थ्यो त कहिले
मान्द्रे। जस यो सुके पछाडि चाहिँ अलिक कालो कालो खालको कलर बस्छ, जस्तै यो बाहिर जस्तो पाकिराखेको छ नि, यस्तै यस्तै बस्छ, तर एकछिन मात्रै, खासै धेरै
ए नाना देखाउनु त। खै जिब्रो चाहिँ कस्तो बस्यो?
एकछिन मात्रै हो, त्यहाँभन्दा एकछिन पछिबाट फेरि हटिजान्छ।
फेरि एकछिनमा हटिजान्छ।
तिमीहरू भालेढुङ्गा जाने, हामी च्याउ खोज्नु जाने ल।
होइन, च्याउ खोज्नै जाउँ न, च्याउ खोज्नु नै जाउँ न।
फु भरे पुगेर आउँछौ।
उकालो धेरै छ, माथि चढ्न डराउनुहुन्छ होला फेरि।
भालेढुङ्गा नजाऊँ, यो सोलढुङ्गा भइगयो, भालेढुङ्गा भइगयो, फोटो खिचेर बोक भइहाल्छ।
ओके हस्।
यो कस्तो बेला बजारको?
हलेसीको गुफामा दर्शन गरिवरी जुन यो जङ्गलको उतापट्टिको साइडमा पातलेको जङ्गल धेरै ठुलो छ, त्यहाँ चाहिँ अहिलेको सिजनमा फल्ने जुन पातलेको दोपेला च्याउ भन्ने पाउँछ। अहिले त्यही च्याउ खोज्नको लागि हामी यो उकालो चढिरहेका छौँ। कस्तो
अब हामी यो डाँडाको चुचुरोमा पुगेर अनि ओह्रालो झर्ने च्याउ खोज्नु।
यहाँको अर्ग्यानिक च्याउहरू।
अनि च्याउ खोज्ने निकै भेटेछ भने खाजा आज चैनो तरकारी।
म त खाँदिनँ, अझै जाओस् न, अझै भदैको पनि जाओस् न।
म त जान्दिनँ त।
ढुङ्गा बजारकै झिलिमिली
त्यो पनि गीत हो।
दाउरा चिराने मरेलाई पछि ढुङ्गै सिराने।
साह्रो पर्यो, घामले साह्रो पर्यो। लोकल रक्सी हो, कोदोको प्योर रक्सी होइन, डिउ त होइन, डिउको बोतलमा लगाएर लिएको हामीले।
डिउ होइन नि, होइन? ए
यसो उँभो उकालो आउँदाखेरि जे होस् यसै गरी च्याउ खोज्न आउँदाखेरि चाहिँ अब खाजा पानीको लागि नर्मल्ली खाँदै आइन्छ।
त्यो चाहिँ
अनि यो अर्को फेरि यसैलाई बनाउनको लागि तयारी गरिराखेको हुन्छ। यो चाहिँ निगार हुन्छ होइन, यो चामलको निगार भनिन्छ,
माउ
छ्याङ भन्छ।
छ्याङ भएको छ।
काटेको लड्दै गीत गाएको जङ्गल उसको आमा हामी काकीहरूको के दाउरा खोज्न आउँथ्यौँ, नभेटेर घोडे पुग्थ्यौँ र दाउरा ल्याउँथ्यौँ।
हामी पनि आउँथ्यौँ डोकोमा दाउरा बोकेर, बिहानै आएको मान्छे बेलुका दिउँसो 12-1 बजीतिर मात्रै घर पुगिन्थ्यो।
कति
यो चाहिँ कोदोको, उ त्यो चाहिँ धानको, चामलको।
धान चामलको त्यो चाहिँ।
डन्डाहरू
आज चाहिँ त्यो खाएर भरे च्याउ स्याउ। पिँडालु है, पिँडालु।
चैनाको डन्ठा हो,
यसलाई नेपालीमा काँटा भन्छ अरे।
सल्लाहको आँखाबाट बनेको हो। फलाना अब
अब त म उफ्रिन्छु है।
ल आइपुग्नु भयो। सुकेको जम्मा दुईटा भेटेको खुकुरी। च्याउ पलाएको रहेछ, च्याउ खोज्न भनेर आएको थियौँ है। यस्तै हुन्छ है।
खोइ देखाउनु त।
ए
ए के अरे दबेला दोपेला।
यस दोपेला भनेर भन्नुहुँदो रहेछ, पातलेमा पलाएको च्याउ। त्यो पाइन्छ होला अलिक उता गएपछि। यसै गरी दुःख गर्दै हिँड्नुपर्छ। सिस्नो हुन्छ यस्तै, सिस्नोले धेरै पोल्छ है। सानो सानो पनि अब सुक्छ क्यारे। यतातिर पनि एउटा दुइटा छ कि जस्तो लागेको थियो। अब
त्यो त फेरि अर्कै खालको छ त, त्यस्तै हो।
यो अलिक घामले सुक्यो के, पानी परेको छैन, अनि त्यही भएर घामले सुकेर यस्तो भएको।
ए
पानी ठुलो परेको बेला राम्रोसँग पलाउँछ।
यहाँ सिस्नुको घारीले
यो सिस्नोले गर्दाखेरि ओह्रालो हिँड्न अप्ठ्यारो हुँदो रहेछ।
चिलेर चिलेर यहाँ
यति भेटेँ।
कति भेट्नुभयो खोइ?
ए
एउटा। ए
छ नि कपिला, यो सुरुमा भेटेको होइन, अनि अलिअलि अलिअलि गर्दै भेट्दै ल्याएको एउटा रुखमा।
ए
अब तलतिर जानुपर्छ, भेला पार्नुपर्छ नि। सुकी गएको छ।
कता ओह्रालै हुँदै जानु, बोक्दैछु हिँड्नु न।
झोला सकेन बोकेनौ?
सिस्नोले चिलेर यहाँ। यिनीहरू चाहिँ के हो त?
के हो
होइन यो त
यो चाहिँ काठे चाहिँ हो, त्यो रातो चाहिँ हो कि के हो भनेर।
यो त अनि त्यो डिएक्सनको च्याउ जस्तै देखिन्छ त, डिएक्सनको च्याउ जस्तै देखिन्छ त।
त्यो यस्तैको बनाउँछ अरे त अनि कान्छी।
पानी पनि खानु मिल्ने हो। ए
मिल्छ, यो बगेको पानी त मुख धुन मिल्छ।
यहाँ माथिबाट आउँदो रहेछ पानी। बर्खामा त ठुलो आउँछ होला नि यहाँ।
हजुर, ठुलो आउँछ।
झोलामा एउटा प्लास्टिक छैन कान्छो?
खोइ चराको गुड रहेछ अनि।
चराको गुड
हजुर, चराको गुड अनि एकदाना अन्डा रहेछ।
बिचरा के को नि
खै के रानी चरीको हो कि अन्डा चाहिँ सेतो। ढुङ्गामा ढाड पर्यो। सुकेको रहेछ।
भर्खर पारेको रहेछ नि।
हजुर।
लु अब च्याउ भेटिएन, अन्डा भेट्यो होइन त।
हजुर, च्याउ खोज्दा खोज्दा भेटिएन, एकदाना अन्डा भेटियो है।
के को रहेछ नि यस्तो राम्रो।
हरियो हरियो खाले, रातो रातो बुट्टाले।
ए सिस्नो पो टिप्न थालेछन् च्याउ खोज्न आएको मान्छेहरू त।
हजुर, यो पातले सिस्नो भन्छ कि, त्यो पनि मिठो हुन्छ, मनपर्ने।
अँ हो,
हजुर।
यो लेकमा पाइने कि
हजुर, यो लेकमा पाइने।
पातलेको रुखमा पाइँदो रहेछ यो दोबेला च्याउ भन्ने। यो चाहिँ यतातिर अलिक लेक लेकतिर तरकारीको रूपमा खाने गर्नुहुँदो रहेछ। अनि यहाँनिर मैले पनि अलिकति भेटेको छु। अब त मैले पनि चिन्न थालेँ। हो नि हजुर, यहाँ सानो सानो कोपिलाहरू रहेछ, सानो सानो बच्चा च्याउहरू यहाँनिर पनि रहेछ है।
ओह्रालै ओह्रालो च्याउ खोज्न चाहिँ गइयो, च्याउ पो नभेटेर साथीभाइहरू पनि कता हराए। यस्तो छ बाटो, यहाँ खसियो भने एकैचोटि खौलामा। यता घाँस दाउरा गर्ने बाटो होला यो। ओ कति टिप्नु भयो च्याउ खै?
अलिअलि भेट्टाइयो, निकै तल झर्नु पर्ने रहेछ है।
अब कति भेट्नु भएछ हौ?
अहिले चाहिँ पानी नपरेको भएर अलिक सुक्खा भएको छ है। ए यस्तै छ, ब्यागमा छ अन्यहरू।
कति धेरै भेट्नु भएछ?
यस्तै छ, अलिक बढी जसो ओइलाइसकेको छ है। अलिक फ्रेसहरू चाहिँ यतिको राम्रो हुन्छ, योभन्दा ठुलो ठुलो पनि हुन्छ होइन।
हजुर।
यो भित्रतिर परेको होला, यिनीहरू चाहिँ भर्खर पलाउँदै गरेको फ्रेसहरू हो।
ए
अन्य त प्रायः सबै त्यस्तै नै छ, यसरी ओइलाइराखेको छ यो पानी नपरेको भएर।
ए
अलिक भेटिन्थ्यो होला, धेरै तल झर्नुपर्ने भयो।
निकै तल पुग्नुभयो,
धेरै तल झऱ्यौँ, धेरै खोला खोलामा मात्रै पाउने भयो यति बेला। अब चाहिँ बाटोमा निक्लिन लाग्यो।
बाटो निस्कियो होइन? भेट्नुभयो च्याउ?
च्याउ मैले त थोरै भेटेँ, अलिअलि भेट्दै अनि सिस्नो पो टिपेको।
ए
पातले सिस्नो भन्छ लेखाली,
ए ए ए देखाउनु त,
फुल्छ पनि।
च्याउ चाहिँ छैन।
च्याउ त एक दुई थुङ्गा छ।
अबै टन्नै भेट्नु भएछ, खै देखाउनु त। आमामामामा
अन्तिममा यो भेटेको
लास्टमा
भेवाले खाइसकेको रहेछ क्या कोही कोही त।
यत्रो भेट्दिएको। ए टन्नै भेटेछ नि त ममा।
त्यसले कम्ता भेटेको त थोरै कुदेको थियो त।
अब चाहिँ हामी भन्ज्याङमा आइपुग्यौँ सबैजना। यहाँ रोड पनि खनेको छ।
डाँडै डाँडा च्याउ भेटिन्छ, डाँडै डाँडा च्याउ भेटिन्छ।
तिन नम्बर टिपेछ।
थोरै थोरै नि।
मुखी हो, त्यसरी फिजाएर राख्नु न। सुक्दा त 1 किलो झन्डै हुने पो रहेछ।
राम्रो राम्रो ल्याएको रहेछ त च्याउ त।
झन् थुप्रो लिएको छ।
यति त हुन्छ है दाजु। दिल्ली त सुकेको टिप्दैन क्या, सुकेको पनि टिप्छु म चाहिँ।
सुकेको।
सुकेको मात्रै हो त टिप्ने त खासै।
कम्ती रमाइलो गरेर त फल्दैन रहेछ त। यसो गरेर हेर कान जस्तो क्या। एकछिन नै घाम मजा लाग्यो भने त सुक्थ्यो क्या। खङरङ्गे कुवा खाएर हो।